हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome and welcome back to my new vlog as a day as a time. आज पनि हजुरहरू समक्ष न्यू भिडियोको साथ साथीहरू स्पेसल तपाईँहरूलाई नै फुल मनोरञ्जन अनि इन्टरटेनमेन्ट दिनका लागि आइसकेको छु। हजुरहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू के भनौँ र होइन, what I say you about me भन्ने साथीहरू मेरो बारे तपाईँहरूलाई भनिहालेँ होइन। अनि सो गाइजहरू, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो यस जङ्ग सर युट्युब च्यानललाई सबैजनाले यदि नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू सब्सक्राइब बटन चाहिँ क्लिक गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू म चाहिँ डेली भ्लग गर्ने गर्दछु नि त भन्दै साथीहरू आज हिजो मेरो भ्लग हेरिहाल्नु भयो होला, हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, कमी कमजोरी के कस्तो छ सबैजनाले है, के कस्तो सुधार्नु पर्ने छ साथीहरू सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू आजको मौसम के कस्तो छ भन्दाखेरि साथीहरू मौसम त साथीहरू के भनौँ र होइन, मौसम र देशको हालत भन्ने कुरो यस्तै छ साथीहरू, अहिले बुझेर बुझ्न नसक्नु छ साथीहरू। मौसमको पनि अब एक होइन एकैछिनमा साथीहरू आँखा चिमिक माल गायब भन्ने जस्तै साथीहरू एकैछिनमा के कस्तो हुन्छ, मौसम पनि चेन्जेबल र अहिले देशको अवस्था पनि त्यस्तै छ साथीहरू। हिजो बेलुकादेखि साथीहरू बबाल गरी पानी आयो। अनि साथीहरू मैले हिजोको भिडियोमा यहाँहरूलाई अपडेट गरेको थिएँ नि त होइन, मैले मकै कोडेको साथीहरू मरेर रुएर रुएर 3 कट्टा चाहिँ गरेको थिएँ। फाइनली एउटा चाहिँ सक्न आँटेको थिएँ, साँझ पऱ्यो, अनि त्यसलाई चाहिँ साथीहरू इन्डिङ गरिदिउँ भनेको थिएँ। रात परेर साथीहरू आँखा नदेखेर अलिकति आधी रहेको थियो त्यत्तिकै साथीहरू। तर के भन्दाखेरि साथीहरू thanks होइन, हिजो त बबाल गरी पानी आयो नि त, बेलुका बबाल गरी आयो साथीहरू, अनि लाइन बेलामा गयो। अनि के भन्नु र साथीहरू, हावाहुरी सँगै सँगै साथीहरू पानी एकदम बबाल गरी आयो, रातभरि पानी अघि बिहानसम्म पनि आयो साथीहरू। त्यही भएर आज चाहिँ मकै गोड्नु पाइएन, आधा उधी आधा कल्चे भयो साथीहरू। अहिलेको धेरै किसानहरूलाई चाहिँ यस पानीले एकदम होइन दुःख दिइरहेको छ नि त, किनभने अब पानी चाहिँ चाहिएको हो तर साथीहरू ज्यादा भएपछि के गर्नु त होइन। अब हाम्रो यता चुलाचुली साइडमा त साथीहरू जति परे पनि सुकिहाल्छ, अझ यो झापा साइडकोतिर त साथीहरू आमामामो है त्यस्तो के गर्नु पुरा डुबान छ। अनि सो गाइजहरू आजको मौसम के कस्तो छ भन्ने हजुरहरूलाई म देखाउन खोज्दैछु साथीहरू। यस्तै छ, मैले भनिहालेँ नि होइन, मौसमको त के कुरा साथीहरू, एकैछिन छिनमा चेन्ज हुने कुरा हो। आज बिहानसम्म चाहिँ साथीहरू पानी एकदम आएको थियो, अनि घाम पानी घाम पानी त्यस्तै, घाम त पानी त आएन साथीहरू, घरि घाम आउँछ है, घरि घाम अनि घरि यस्तै बादल यस्तो पानी आउला जस्तो धुम्मिएर साथीहरू त्यस्तै छ। अनि गाइजहरू अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि यता हाम्रो मिस सुन्दरीलाई लिन आएको छु। अब चाहिँ लगभग खोलिदिने बेला भइसक्यो नि त। अनि त्यही भएर साथीहरू आज चाहिँ विशेष गरी हजुरहरूलाई चाहिँ होइन कति यो मेरो फेस मात्र देखाउनु पऱ्यो, अनि जहिले साथीहरू एउटै कन्टेन्ट जस्तै होइन बोलिराखेको मात्र हुन्छ नि त। त्यही भएर साथीहरू हजुरहरूलाई कति चाहिँ जस रिग्रेट इरिटेट फिल भएको होला, मोनिटोनस कि के भन्छ साथीहरू, अलिकति हतोत्साहित जस हेर्दा पनि अलिक बोरिङ हुने खालको भएको होला हजुरहरूलाई। अनि त्यही भएर साथीहरू आज चाहिँ विशेष गरी स्पेसियल मैले चाहिँ अलिकति डिफ्रेन्ट टाइप्सको भिडियोहरू चाहिँ ल्याउनु मन लागिरहेको छ आज चाहिँ तपाईँहरूलाई, किनभने अब हिजो धेरै जस हिजोदेखिको र आजसम्मको साथीहरू हाम्रो नेपालमा चाहिँ के कस्तोहरू होइन के कस्तो घटनाहरू घटिरहेको छ त भनेको र ती सबै करेन्ट अफेयर भन्छ साथीहरू, इङ्ग्लिसमा चाहिँ करेन्ट अफेयर, नेपालीमा चाहिँ समसामयिकमूलक जानकारी घटनाहरू चाहिँ साथीहरू आज यस मेरो भिडियोमा देखाउने नै छु हजुरहरूलाई। स्पेसली कतिपय भिडियोबाट पनि हुनसक्छ, कतिपय साथीहरू अहिलेको जुन एउटा हाइलाइट पोस्टहरू हुन्छ नि साथीहरू, हाइलाइट पोस्टहरू स्ट्याटसहरूबाट पनि साथीहरू म देखाउने नै छु है भन्ने साथीहरू। अब कतिपय कुरा साथीहरू जान्नु पनि त पर्छ नि हामीले होइन, हाम्रो नेपालमा के कस्तो हुँदैछ साथीहरू, कुन पार्टीले कस्तो काम गर्दैछ, कुन पार्टीले कस्तो काम गर्दैछ, राम्रा नराम्रा के गर्दैछन् भनेर यसले हान्छ कि के भन्ने कुरा जानकारी पनि त पाउनु पऱ्यो नि त साथीहरू होइन। कति यो पातर पातर मात्र बोलेको हेर्नु हौ। त्यही भएर साथीहरू पहिला पहिला नि साथीहरू हामी केटाकेटीमा नर्सरी गोठाला जान्थ्यौँ होइन बस्तुहरू चराउन। अनि त्यतिखेर अब नर्सरीमा त धेरै त्यो रुखहरू माथि माथि त्यो एउटा हुन्छ नि काफल पाक्यो र एउटा को को भन्ने चरा, अनि एउटा छ म जिस्काउँछु ल, को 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 को, म देख्नु यो चरा को को को, यो चरालाई चाहिँ जति हामीले उसको मिमिक्री गरौँ नि, मिमिक्री भने जति धेरै नकल गरौँ नि त्यति नै उसले पनि जिस्काइरहेको छ क्या साथीहरू। अनि काफल पाएको अनि त्यस्तै झन् झन् प्रेस जान्छ साथीहरू। यो पनि अलिकति इमेजिन छ है। धरानको पूर्व उपमेयर साथै अहिलेको माननीय सांसद हर्क साम्पाङ लेख्नुहुन्छ, मेरो कुरा ढिलो गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रममा भनेको थिएँ, अरू जसले जिते नि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृति मात्रै हो भनेर। अब हुने भनेको यस्तै मात्र हो, आन्दोलन, आन्दोलन अनि आन्दोलन। साँच्चै साथीहरू, मलाई अलिकति जस हाम्रो माननीय सांसद हर्क साम्पाङज्यूको कुरा चाहिँ थोरै भविष्यवाणी पारित भए जस्तै, प्रमाणित भए जस्तै लाग्यो। आज मात्र हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ दुवैजनालाई चाहिँ प्रहरीहरूले पक्राउ गरेको समाचार सुन्न पाइएको छ। यो कुरा सुन्दा चाहिँ हामीलाई कता कता खुसी पनि लागेको छ भने कता कता दुखी पनि लागेको छ। किनभने साथीहरू, सबै कुरो एकतर्फीले मात्र सोच्दा सबै होइन सही हुँदैन, किनभने अब हरेक कुराको दुईतर्फी नै हुन्छ। 50% सही हुन्छ भने 50% गलतै हुन्छ। किनभने के भनौँ साथीहरू, अब त्यस्तै हो। अब यही विषयमा नेकपा एमालेका नेता महेश बस्नेत, उहाँ चाहिँ सबैभन्दा धेरै गाली खाने नेता पर्नुहुन्छ। उहाँले यस विषयमा चाहिँ के उठाउनु भएको छ भने, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोधपूर्ण तथा बदलाभावले गरिएको पक्राउको विरोधमा आज अपराह्न 3 बजे माइतीघरमा जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन हुँदैछ। लोकतन्त्र विधिको शासन र न्यायको पक्षमा उभिन सबैलाई सहभागिताका लागि हार्दिक आह्वान गर्दछु भनेर पनि पोस्ट हालिसक्नु भएको रहेछ। यो पनि अब के भनौँ र होइन, उहाँलाई खै के भन्ने हो साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोला। हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ सँगसँगै जस पक्राउ परेका पूर्व प्रधानमन्त्री ओली सिधै अस्पतालको रेड जोनमा पनि भनेको खबर पाइएको छ। जेनजी आन्दोलन दमनको अभियोगमा पक्राउ परेको केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। उनलाई जटिल र गम्भीर बिरामी राख्ने रेड जोनको 27 नम्बर बेडमा राखिएको छ। हिरासत जानु अघि नै अस्पताल पुगेका ओलीको अवस्था साँच्चै गम्भीर हो या यो कानुनी फन्दाबाट बस्ने राजनीति दाउपेच हो? कस्तो लाग्छ साथीहरू? मलाई पनि अब यसमा चाहिँ खोइ के भन्नु होइन साथीहरू, हामीलाई अब हामीले प्रत्यक्ष देखेका छैनौँ। अब साथीहरू के कस्तो हो होइन, सबै कुरो राजनीति नै हो। हजुरहरूको कमेन्ट के कस्तो छ गर्नुहोला। यताको खबर हामीले पाउन सकिन्छ, गृहमन्त्री सुदनलाई पोखरेलको चेतावनी, प्रतिशोधको राजनीति धेरै महँगो हुनेछ भनेर चाहिँ हाम्रो अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङलाई ठाडो चेतावनी आएको पनि हामीले देख्न सक्नुहुनेछ साथीहरू। यो अहिले चाहिँ एकदम दमदार प्रस्तुत छ होइन। यो न्युज देख्दा मलाई ठ्याक्कै हिन्दी मुभी नायकमा चाहिँ जुन अनिल कपुरको एकदम बबाल इन्ट्री भए जस्तो लाग्यो। किनभने अब त्यस नायक मुभीमा होइन अनिल कपुरले 24 घन्टामा प्रधानमन्त्री भएर बबालै गरेको देखेको थियौँ नि त, हो त्यस्तै लाग्यो क्या ठ्याक्कै साथीहरू। यहाँ फेरि देख्न सक्नुहुन्छ हाम्रो नेता महेश बस्नेतको एकदम ठाडो चेतावनी, केपी शर्मा ओलीलाई पक्राउ गर्ने प्रयास गरिए देश पूर्ण गृहयुद्धतर्फ धकेलिन सक्छ भन्ने उहाँको प्रत्यक्ष संवाद।
तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूले रिहा गरोस् भन्ने हाम्रो माग छ। देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूले रिहा गरोस् भन्ने हाम्रो माग छ।
अघि बढ केपी बा, अघि बढ केपी बा, जनता तिम्रो साथमा छ।
वीर नगर केपी बा। वीर नगर केपी बा। जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा। जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा, देश चलाउन तयार छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउपछि पुनः महेश बस्नेतलाई पनि पक्राउ गर्ने तयारी गरेको सूचना हामीले समाचार पाइरहेका छौँ। अब उहाँलाई चाहिँ कुन काण्डमा गरेको छ भन्दाखेरि जस उहाँको जुन एउटा पहिला शोभा पाठकसँगको सम्बन्ध जुन एउटा मुद्दालाई लिएर चाहिँ पक्रिने तयारी गरेको छ। महेश बस्नेतले भर्खरै मात्रै एउटा जस्ट now भनेर पोस्ट गर्नुभएको छ कि बालेन शाह र सुदन गुरुङजी नेपाल प्रहरीलाई बन्दुक होइन लाठी मात्र उपलब्ध गराउनुहोला। आन्दोलन सुरु भइसकेको अवस्था छ। बन्दुक प्रयोग भएमा मानवीय क्षति हुन सक्छ, जसको जिम्मेवारी अनन्त सरकारको नेतृत्वले लिनुपर्नेछ। त्यसपछि आयोग गठन भई अनुसन्धान हुँदा प्रधानमन्त्री र गृहमन्त्री सम्हाल्ने स्वयं तपाईहरूले नै जेल यात्रामा जानुपर्छ भन्ने कुरा लेख्नुभएको छ। भदौ 23 र 24 को घटना कसरी भयो भन्ने ट्विस्ट अब यहाँ आउँछ। महेश बस्नेतको स्ट्याटसले के जनाउँछ भने कुनै पनि व्यक्ति कुनै पनि सरकार पदमा भएपछि हुने सङ्कट द्वन्द्वहरूको जिम्मेवार चाहिँ स्वयं सरकार नै हुनुपर्छ भन्ने महेश बस्नेतको स्ट्याटसले पूर्ण स्पष्ट पार्दछ। किनभने योभन्दा अगाडिको सरकार भनेको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको सरकारको समयमा भएको द्वन्द्व, जहाँ चाहिँ हजारौँ जेनजीहरूले आफ्नो ज्यान गुमाएका थिए, जसको मुद्दामा आज दुवै प्रहरीले पक्राउ गरेको छ। यही घटना अनि यही समय हाम्रा आउँदा बालेन शाह र सुदन गुरुङको सरकारमा पनि नआउला भन्न सकिन्न भन्ने पूर्ण स्पष्ट चाहिँ हाम्रो यस महेश बस्नेतको स्ट्याटसले प्रष्ट पारेको मलाई चाहिँ जहाँसम्म लाग्छ। तर हेरौँ, भविष्यवाणी हुन सक्छ नहोस् पनि भन्न चाहन्छु। मैले तपाईँहरूलाई यत्तिका धेरै अपडेटहरू न्युजहरू होइन देखाइराख्दा सुनाइराख्दा भनिराख्दा हामीलाई कता कता त नरमाइलो लागिरहेछ साथीहरू, किनभने अब हाम्रो देशलाई सबै मिलेर उठाउनु पर्नेमा साथीहरू अब होइन पार्टी पार्टी बिच अब द्वन्द्व भएर साथीहरू आफैलाई हाम्रै देशलाई त घाटा हुने हो भन्दै गर्दाखेरि साथीहरू यो भिडियो हेर्नुहोस् ल। मलाई यो अलिकति कता कता चाहिँ चित्त बुझ्यो है, तपाईँहरूलाई के कस्तो हुन्छ भिडियो हेर्नुहोस्।
मेरो देश बचाइदेऊ, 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 मेरो देश बचाइदेऊ। मलाई गोली हान बरु,
मैले खुवाइदिएँ कहिले।
मलाई गोली हान, नत्र तेरो कहिले राम्रो हुने छैन।
हामी यस्तो गर्ने बेला होइन नि अहिले। बरु हजुरलाई।
मलाई यो भिडियोले एकदम मन छुयो, किनभने अब हरेक हामी नेपाली नागरिकहरूलाई आफ्नो देशको माया लाग्छ है। हाम्रो देशलाई उठाउनु पर्नेमा अब यसरी पार्टी पार्टी बिच होइन यसरी द्वन्द्व भएर अब हामी जस विनाश हुने त हाम्रै नेपाल त हो नि होइन। अब मर्नु पर्ने हामी जनताहरू जे भए पनि यो दिदीले चाहिँ एकदम राम्रो भन्नुभएको छ, मेरो देशलाई बचाइदेऊ, बरु मलाई गोली हाने हान, बरु मेरो देशलाई बचाइदेऊ। कस्तो मन छुयो क्या साथीहरू। अब साथीहरू हजुरहरूलाई मैले अहिलेसम्म आजको जुन एउटा करेन्ट अफेयर्स समसामयिक न्युजहरू चाहिँ मैले यहाँहरूलाई आज मेरो भिडियोमा चाहिँ।
चाहिँ विशेष गरी फोकस गराएँ। सो त्यही भएर साथीहरू, जाँदा जाँदै हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जाँदा जाँदै हाम्रो अहिले के अरे वर्तमान माननीय सांसदज्यू हाम्रो हर्क साम्पाङको भविष्यवाणी मैले सुरुमा स्टार्ट गरेको थिएँ भने जाँदा जाँदै उहाँकै जुन स्ट्याटसलाई मैले फोकस गराएँ। कस्तो मन छुने स्ट्याटस छ क्या साथीहरू। मुलुक द्वन्द्वमा नजाओस्, कोही मर्न नपरोस्, देशमा शान्ति छाओस्, रगतले होइन यो भूमि हाम्रो पसिनाले सिन्चित गर्नुपर्छ। वा वा, उहाँको लागि चाहिँ सेल्युट छ साथीहरू। मलाई चाहिँ उहाँको एकदम जुन फिलोसोफी चाहिँ साह्रै मनपर्छ क्या साथीहरू। मलाई चाहिँ एकदम धेरै उहाँको फिलोसोफी मनपर्छ। हजुरहरूलाई के कस्तो लाग्छ? हुन त सबैको आफ्नो विचार हो, सबै आफ्नो होइन, कसैलाई कोही मनपर्छ, कसैलाई कोही मन पर्दैन साथीहरू। तर मलाई चाहिँ उहाँको फिलोसोफी मार्गदर्शन चाहिँ एकदम बबाल लाग्छ, मनपर्छ भन्ने साथीहरू। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? आज चाहिँ मैले पुरा फेस पनि देखाइनँ। See you tomorrow guys.